हेलो एभ्रिवान, के छ सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ एकदम धेरै पछि युट्युबमा आएको छु। आज के गरौँ भनेपछि कोइरालो, सबैले नाम सुनिरहेकै नाम हो कोइरालो। कोइरालोको चाहिँ अचार बनाऊँ है त। Let's cook कोइरालोको अचार।
Oh my god, English!
त कुक होइन, मेक।
Okay.
हाहा। ल गाइज, चपिङ बोर्ड यहाँ छ, ल प्याज यहाँ छ। यो चाहिँ प्याज चट्ट लगाएर हामीले यसलाई गर्नुपर्छ, खुल्साउनुपर्छ। अनि त्यसपछिबाट यसलाई चाहिँ एकदम हुन्छ नि त, एकदम मसिनो टाइप, मसिनो तरिकाले यसलाई काट्नुपर्छ। ल चाहिँ प्याज हामीले काट्दैछौँ। मलाई त्यस्तो गरेर चपिङ गर्न आउन्न, राम्रोसँग आउन्न होइन। जस्तो आउँछ मैले त्यस्तै बनाएँ, त्यस्तै गरेर अनि त्यसपछिबाट काटेँ। कस्तो यो एकदम कडा रहेछ यो प्याज। ल मैले कराईमा पानी हालेँ। यहाँ चाहिँ आलु छ है, आलुलाई जस्तो लगाएर यहाँ अब बफाउनु पर्छ यस्तै गरेर। अनि त्यसपछिबाट यहाँ जगमा चाहिँ पानी गरम टक्क लाएर यहाँ यत्तिको बनाउने, यत्तिको बनाउनु। त्यसपछिबाट कोइरालो छ, यसलाई चाहिँ हामीले अब टक्क लाएर यहाँ हालिन्छ। यो चाहिँ गाउँतिरबाट लिएको, टक्क लाएर हामीले अब यसलाई चाहिँ अचार बनाएर खाऊँ भनेर मैले यतिले सायद पुग्छ कि भनेर, तर अझै थोरै थपौँ होला। चाहिँ यता राख्ने। टक्क लाएर यो चाहिँ कोइरालो र आलु चाहिँ अब हामीले यहाँ चाहिँ बफाउनु पर्छ। टक्क यसलाई अब ढोकिन्छ यहाँ है, हेर्नु होला। ल यसलाई चाहिँ यो आलु र ऊ चाहिँ नबफिन्जेलसम्म चाहिँ हामीले यहाँ गरिन्छ, ढोकेर राखिन्छ। त्यसरी बिचबिचमा हेरिन्छ, यताउता गरिन्छ। ल आलु र कोइरालो चाहिँ यहाँ हामीले बफाएको थियौँ, कस्तो भयो हेरौँ है। ल मस्त राम्रो भएर रहेछ। कोइरालो पनि उ भयो, पाके ह, आलु पनि पाके ह, एकदम राम्रोसँग पाके ह। ल यसलाई निकालेर अनि त्यसपछिबाट अचार बनाउन सुरु गरौँ है त हामीले। ल कोइरालो चाहिँ यहाँ छ, ठ्याक्क बफाइसकेको। अब यसलाई चाहिँ हामीले चट्ट लाएर एक लट चाहिँ पखाल्नुपर्छ। पखाल्ने अनि त्यस पछाडि यो टिप्दा बेला भएको यो हाँगा हुन्छ नि, हल्का हल्का यो सारोहरू यो छ नि, यसलाई चाहिँ फाल्नुपर्छ। अनि त्यसपछिबाट अरू अनि त्यसपछि टक्क पखालेर अनि त्यसपछिबाट फेरि भेटौँला है त भिडियोमा गाइज। ल मैले पखालेर यस्तो पनि गरिसकेँ, चिलाइसकेको छु। अब यो चाहिँ आलु चाहिँ हामीले खुल्साउनु पर्ने हुन्छ है। म चाहिँ अब टक्क लाएर आलु चाहिँ खुल्साउँछु। एकदम राम्रोसँग पाके आलु चाहिँ। ल आलु पनि खोल्साएर यहाँ हालिसकियो। अनि त्यसपछिबाट अब चाहिँ हामीले यहाँ प्याज हालौँ है।
अघि काटेको प्याज हालिन्छ। यो प्याज हालिसकेपछि चाहिँ टक्क लाएर खुर्सानी, भाङ्गो एड गर्छौँ। भाङ्गो यति हाले पुग्छ होला सायद, नपुगे पनि ल यति पुग्छ होला। एकपटक चाहिँ हामीले मोल्छौँ। यसलाई चाहिँ हल्का मोल्ने, अनि मोलिसकेपछि चाहिँ हल्का स्वादअनुसार नुन हाल्ने, त्यसपछि हल्का अलिअलि बेसार, अनि त्यसपछिबाट थोरै चाहिँ मसला। यो हालिसकेपछि चाहिँ हामीले एकपटकै यसलाई चाहिँ मोल्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ, यत्तिकै बनाए पनि हुन्छ। यहाँ छ। अब चाहिँ यसमा चाहिँ हामीले थोरै कागती हो यो चाहिँ, कागती मिसाइन्छ। अनि त्यसपछिबाट यसलाई चाहिँ मोल्ने। ल अब चाहिँ यसलाई यस्तो गरेर मोलिसकेँ मैले, टक्क लगाएर यस्तो हुन्छ। यस्तो हेर्दा नि कति मिठो लाग्छ यार। अनि अब यसमा चाहिँ तेल अनि अलिकति सुहाउने सुकेको खुर्सानी, हामीसँग सुकेको खुर्सानी छैन, हरियो खुर्सानी नै गर्ने। त्यसपछिबाट त्यसमा चाहिँ हल्का बेसार हालेर तेलमा फुराएर फ्राई गरेर फेरि यसमा हालिन्छ। अनि त्यसपछिबाट फेरि मोलिन्छ है त। अब चाहिँ यो हालियो, तेल हालियो। तेल मैले धनियाँ पनि गरेको थिएँ, टक्क हालिदियो। अब चाहिँ एकपटक फेरि यसलाई यो तेल चाहिँ मोल्न पर्ने हुन्छ। ल हाम्रो चाहिँ अचार चाहिँ यस्तो देखियो। ल गाइज, हाम्रो कोइरालाको अचार चाहिँ रेडी भएको छ। म चाहिँ चाख्छु कस्तो कस्तो भयो है त कोइरालाको। लास्ट मिठो भयो नि। धेरै मिठो रहेछ आज, मिठो छ। गाइज आजलाई भिडियो यति नै। धेरै भयो भिडियो नबनाएको, अनि यसको हल्का बनाइदिउँ भनेर मात्र हो। See you guys in next video. Thank you guys.